आज चाहिँ हामीले यो शैक्षिक प्रदर्शनी अन्तर्गत बालबालिकाहरूले बनाएका सामग्रीहरू यहाँहरूलाई देखाउँदैछौँ, जसको हामीले चाहिँ प्रदर्शनी, शैक्षिक प्रदर्शनी भनेर गत शुक्रबार 23 गतेको दिनमा हामीले राखेका थियौँ। त्यसमा कुनै पनि अभिभावकहरूले छुटाउनु भएको छ भनेदेखि यहाँहरूले फेरि अवलोकन गर्न आउन सक्नुहुनेछ। यसलाई हामी मङ्गलबारसम्म यसरी नै सुरक्षित राख्नेछौँ र यहाँहरूले पुनः अवलोकन गर्न सक्नुहुनेछ। जसमा हाम्रो सानो सानो भाइ बहिनीहरूले बनाउनु भएको छ। हाम्रो 5 सेन्स अर्गनहरू यहाँनिर देख्न सक्नुहुन्छ। त्यस्तै गरेर वेस्ट चिज जुन चाहिँ खेर गएको कुराहरू छ त्यसबाट डस्टबिन बनाउनु भएको छ, त्यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो पानीको स्रोतहरू हामीले कहाँ कहाँबाट चाहिँ पानीहरू प्राप्त गर्न सक्छौँ भन्ने त्यो कुरालाई उनीहरूले पेपरको, कार्डबोर्डहरूको युज गरेर यहाँनिर प्रत्यक्ष रूपमा यसरी जीवन्त रूप दिएर नै बनाएको छ यहाँनिर, यो यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर मृगौलाको आकार बनाएको छ र मृगौलाले कसरी चाहिँ कार्यहरू गर्छ भन्ने कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँनिर विभिन्न ढुङ्गाहरू, मसिनो ढुङ्गाहरूलाई राखेर, बालुवाहरूलाई राखेर कसरी पानीलाई फिल्टर गर्न सकिन्छ र त्यो पानी हामीले फेरि पुनः कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरा पनि यहाँनिर देख्न सक्नुहुनेछ। र पानीले कसरी चाहिँ हाम्रो वातावरणलाई हरियाली प्रदान गर्दछ भन्ने कुरा पनि यहाँहरूले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर कागज र यो कार्टुन बक्सहरू युज गरेर यहाँनिर हाम्रो मौलिक बाजागाजाहरूलाई पनि देखाएको छ, यो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। डम्फु, तबला, यस्तै गरेर डमरुहरू बनाएको छ, गिटार बनाएको छ। यो सबै हाम्रो भाइ बहिनीहरूले बनाएको हो। हामीले प्रत्येक शुक्रबार चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत नृत्य, चित्रकला अनि त्यस्तै गरेर गायन कलाको साथसाथै हामीले विभिन्न सामग्रीहरू बनाउनको लागि पनि विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन गरिरहेका छौँ र त्यसको मूर्त स्वरूप चाहिँ आज हामीले यसरी यहाँहरू समक्ष प्रदर्शन गर्न पाएका छौँ। त्यस्तै गरेर हाम्रो गाउँले वातावरणको गोल घरहरू जुन चाहिँ अहिले लोप भइसक्ने अवस्थामा छ, त्यो पनि बाबु नानीहरूले चाहिँ कागजमा र कार्टुन बक्समा उनीहरूले बनाएको छ, त्यो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर कसरी चाहिँ हामीले फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि यहाँनिर प्रत्यक्ष रूपमा बाबु नानीहरूले सहर र गाउँघरको चित्रण गरिएको छ। यहाँनिर विभिन्न साधनहरूको युज गरेर त्यो पनि देखाएको छ। त्यस्तै गरेर यो चाहिँ हाम्रो सामाजिक विषय अन्तर्गत हामीले पढेका कुराहरूलाई हाम्रो गाउँघरमा हामीले सिप प्रदान गर्ने क्रममा कस्तो कस्तो सिपहरू हामीले प्रयोग गर्छौँ, कसरी सिकाउँछौँ र त्यसको माध्यमबाट हामीले थोरै भए पनि आर्थिक आर्जन गर्न सक्छौँ भन्ने कुरालाई पनि यहाँनिर देखाएका छौँ। जसमा हामीले डोको, नाम्लो जुन कुराहरू लोप हुँदै हुँदै जाने अवस्थामा छ, त्यस्तै गरेर काँसको भाँडाहरू भयो, डाडु पन्युहरू भयो र विभिन्न समुदायहरूले प्रयोग गर्ने, विशेष गरेर हामीले यहाँ नेवार समुदायले प्रयोग गर्ने सुकुन्दा पानसहरू पनि देखाएका छौँ। हलोहरू छ जुन हामीले कृषिजन्य कुराहरू गर्नको लागि हामीले प्रयोग गर्छौँ। त्यस्तै गरेर कुटो, कचियाहरू, ठेकी जुन चाहिँ हाम्रो मकवानपुरको एउटा चिनारी पनि हो। यो ठेकी चाहिँ हामीले हाम्रो मकवानपुरमा प्रसिद्ध पनि छ र हामीले कसैलाई मायाको चिनो दिँदाखेरि हामीले हाम्रो चिनो स्वरूप हामीले त्यो पनि प्रदान गर्छौँ, जसले गर्दाखेरि हाम्रो मकवानपुर प्रसिद्ध पनि छ। त्यस्तै गरेर पाथी, पहिला पुरानो जमानामा चाहिँ नापतोलको साधनहरू नहुँदाखेरि हामीले पाथी मानाहरू डालोहरूमा भरेर खाद्यान्न सामग्रीहरू एक आपसमा पैँचो दिने लिने कार्य गर्थ्यौँ भने त्यो कुरालाई पनि हामीले यहाँ राखेका छौँ। त्यस्तै गरेर बालबालिकाहरूले खाद्यान्नको युज गरेर पनि 7वटा प्रदेशलाई छुटाएको पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। प्रदेश हाम्रो कुन कुन ठाउँमा कुन परेको छ भनेर विभिन्न खाद्यान्नको युज गरेर नेपालको नक्सा तयार गरेको छ, त्यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर कार्टुन बक्सकै युज गरेर ट्राफिकको सिग्नलहरू पनि यहाँनिर देखाएको छ। त्यस्तै गरेर गणित शिक्षा अन्तर्गत भाइ बहिनीहरूले चाहिँ कागजकै माध्यमबाट नाप्ने साधनहरू र उनीहरूले पढ्दाखेरि कस्तो कस्तो आकार प्रकारहरू पर्दछ भन्ने कुराहरू सबै यहाँनिर विद्यार्थी भाइ बहिनीहरूले देखाएको छ। त्यस्तै गरेर हामीले यहाँ पनि एउटा वातावरण हेर्न सक्छौँ, गाउँको स्वच्छ वातावरणलाई हामीले हेर्न सक्छौँ। त्यस्तै गरेर स्वास्थ्य सम्बन्धी हामीले यहाँनिर हामी स्वस्थ रहनको लागि हामीले कस्तो खानेकुराहरू हाम्रो स्वास्थ्यको लागि राम्रो हो र कस्तो खानेकुरा चाहिँ हाम्रो स्वास्थ्यको लागि नराम्रो हो भन्ने कुरा पनि हामीले यहाँ देखाएका छौँ। भाइ बहिनीहरूले।
राखिदिएको छ, चित्रहरू बनाएर जुन चाहिँ पेपरको युज गरेर बनाएको छ त्यो पनि छ। अनि यसमा हामीले अर्को देख्न सक्छौँ सरुवा रोग र नसर्ने रोगहरू कुन कुन हो, त्यो कतिको प्राणघातक छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले रोगको नामसहित चित्रसहित पनि यहाँ राखेको छ। त्यस्तै गरेर खानेकुरा हाम्रो लागि, हाम्रो शरीर स्वस्थ र तन्दुरुस्त हुनको लागि कस्तो खानेकुराहरू हामीले खानुपर्छ भन्ने कुरा पनि यहाँनिर हामीले पेपरको र खाद्यान्न हाम्रो चाहिँ प्रत्यक्ष खाद्यान्न भनौँ न, जुन चाहिँ हामीले युज गरिरहेका छौँ, प्रयोग गरिरहन्छौँ, त्यसलाई पनि हामीले यहाँनिर फेभिकल लगाएर त्यसलाई देखाएको छौँ चार्ट पेपरमा। त्यस्तै गरेर हाम्रो फोक्सोलाई पनि यहाँनिर भाइ बहिनीहरूले कार्टुन बक्सलाई युज गरेर हामीले सास लिँदाखेरि फोक्सो कसरी फुल्छ र हामीले हावा फाल्दाखेरि चाहिँ फोक्सो कसरी खुम्चिन्छ भन्ने कुरालाई देखाउनको लागि भाइ बहिनीहरूले यहाँनिर फोक्सोको एउटा चित्र बनाएको छ र यसरी हामीले हावा लिँदाखेरि चाहिँ फुल्छ भन्ने कुरो यो देखाउन हामीले सक्छौँ। त्यस्तै गरेर मुटु, यसलाई यो चाहिँ यसलाई के भन्छ, थर्मोकोलको युज गरेर मुटुको नक्सा बनाएको छ र यसले कसरी शुद्ध रगतलाई भित्र राख्छ र विशुद्ध रगतलाई चाहिँ कसरी बडीबाट निकाल्छ भन्ने कुराहरूलाई प्रत्यक्ष यहाँनिर देखाइएको छ भाइ बहिनीहरूले। यो सबै भाइ बहिनीहरूले बनाएको कुरा हो। अब यहाँहरूले हेर्न सक्नुहुन्छ यो वाटर फाउन्टेन, यसलाई हामीले घर सजावटको रूपमा लिन सकिन्छ र हामीले कतिजनाको घरमा हामीले किनेर पैसा धेरै खर्च गरेर किनेर लगेको अवस्था छ भने यो भाइ बहिनीहरूले प्रयास गरेर यति बनाएको छ। यसबाट पनि हामीले के सिक्न सक्छौँ भने हामीले आफ्नै घर वरपर पाइने सामानहरूको युज गरेर पनि हामीले हाम्रो घर सजावटको सामग्रीहरू बनाउन सकिन्छ भन्ने प्रत्यक्ष नमुना यहाँ पनि हामीले हेर्न सक्छौँ। त्यस्तै गरेर ग्यास सेन्सर छ यहाँनिर। हाम्रो घरमा केही गरेर ग्यास लिक भयो, अब हामीलाई थाहा भएको छैन हाम्रो ग्यास कसरी लिक भइरहेछ भन्ने कुराहरू, त्यो पत्ता लगाउनको लागि ग्यास सेन्सर पनि भाइहरूले यहाँ बनाउनु भएको छ। यदि ग्यास लिक छ भने त्यो चाहिँ आवाज गरेर हामीलाई सङ्केत गर्छ ग्यास लिक भइरहेछ भनेर। त्यस्तै गरेर यो तालीको माध्यमबाट यो बत्ती कसरी अन अफ हुन्छ, बल्ने र निभ्ने कसरी हुन्छ भन्ने कुरा पनि यहाँनिर भाइ बहिनीहरू आफै बनाएको छ। विज्ञान सम्बन्धी उनीहरूले प्राप्त गरेको ज्ञानलाई चाहिँ प्रत्यक्ष रूपमा उनीहरूले यसरी प्रयोगात्मक रूपमा बनाएको छ। त्यस्तै गरेर हामीले आजभन्दा केही वर्ष अगाडिसम्म रातो माटेको बस्ती, नयाँ बस्तीमा चाहिँ बर्खाको पानीलाई हामीले कसरी फेरि सङ्कलन गरेर कसरी पुनः प्रयोग गर्न सक्छौँ भन्ने कुरा त्यहाँ प्रत्यक्ष रूपमा हामीले देखेको थियौँ भने त्यही कुरालाई भाइ बहिनीहरूले खेर गएको कुराहरूलाई समेटेर यो बनाएको छ। दीप्ति देखाइदेऊ त यो पानी कसरी आउँछ। बर्खे पानी, आकाशबाट परेको पानीलाई कसरी सङ्कलन गरेर फेरि त्यसलाई हामीले पुनः प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई विद्यार्थी भाइ बहिनीहरूले सबै खेर गएको सामानहरूलाई प्रयोग गरेर देखाइएको छ। जुन चाहिँ हाम्रो न्युरेनीमा हामीले त्यसरी सङ्कलन गरेर त्यहाँको बासिन्दाहरूले पानीहरू प्रयोग गर्थ्यौँ, त्यसैलाई हामीले यहाँ देखाएका छौँ। बर्खाको पानी जहाँ चाहिँ पानीको अभाव हुन्छ त्यो ठाउँमा हामीले बर्खे पानीलाई सङ्कलन गरेर पनि आफ्नो यहाँ यसलाई फिल्टर गरेर हामीले पिउनको लागि र त्यसबाट पनि अर्को बाँकी रहेको पानीलाई चाहिँ हामीले खेतीपातीमा प्रयोग गर्न सक्छौँ भनेर विद्यार्थी भाइ बहिनीहरूले देखाएको छ। सबै यो खेर गएको सामानहरू प्रयोग गरेर देखाइएको छ। यो चाहिँ पानी, बर्खाको पानी हामीले जम्मा गरेर त्यसलाई कसरी शुद्धिकरण गरेर फेरि हामीले युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ र बाँकी फोहोर पानीलाई पनि हामीले हाम्रो खेतीहरूतिर कसरी लगाउन सक्छौँ भन्ने कुरालाई यहाँ प्रत्यक्ष रूपमा भाइ बहिनीहरूले खेर गएको सामानहरूबाट बनाएर यहाँहरूलाई देखाएको छ। त्यस्तै गरेर यो चाहिँ हाम्रो युकेजी क्लासको सानो सानो नानीहरूले यो खुत्रुकेलाई चाहिँ यसमा चाहिँ विभिन्न चित्रकलाहरू खुत्रुकेको माध्यमबाट देखाएको छ। यो चाहिँ हाम्रो सानो सानो बाबु नानीहरूले गरेको हो र खुत्रुके हामीले खुत्रुके सबैजनाले राखिरहेका हुन्छौँ र खुत्रुकेको फाइदा चाहिँ के छ भन्ने कुरालाई यहाँ हामीले राखिदिएका छौँ। खुत्रुकेको फाइदा के हो त भन्ने कुरा यहाँहरूले यहाँ पढ्न सक्नुहुनेछ। त्यस्तै गरेर यो पनि हाम्रो युकेजीको भाइ बहिनीहरूले बनाउनु भएको माटोको साधनहरू छ। यहाँ विभिन्न आकृतिहरू दिएको छ। बाबु नानीहरूले आफूले सकेको प्रयास यहाँनिर गरेको देख्न सकिन्छ। यसबाट पनि विद्यार्थी भाइ बहिनीहरूलाई थप ऊर्जा मिल्नेछ। त्यस्तै गरेर यो चाहिँ लन्डन ब्रिज रहेको छ। यो चाहिँ खेर गएको कागजहरू, कार्टुन बक्सहरूको यो प्रयोग गरेर बनाइएको छ। र यो चाहिँ यो सिरिन्जको माध्यमबाट हामीले यसलाई यहाँबाट ठुलो जहाजहरू जाँदाखेरि यसलाई कसरी चाहिँ माथि लगिन्छ र कसरी तल झारिन्छ भन्ने चाहिँ यहाँ प्रत्यक्ष रूपमा भाइ बहिनीहरूले देखाएको छ। यहाँबाट यो समुद्रबाट चाहिँ जहाज जाँदाखेरि यो पुललाई चाहिँ हामीले माथि तान्ने र जहाज गइसकेपछि यसलाई फेरि पुनः आफ्नै स्वरूपमा ल्याउनको लागि भाइ बहिनीहरूले सिरिन्जको प्रयोग गरेर यो लन्डन ब्रिजलाई देखाइएको छ। अनि त्यस्तै गरेर यो चाहिँ ज्वालामुखी, पृथ्वीमा तापक्रम बढ्दै जाँदाखेरि कसरी चाहिँ ज्वालामुखी फुट्छ भन्ने कुरालाई पनि विद्यार्थी भाइ बहिनीहरूले यहाँ मूर्त रूप दिएर देखाइएको छ। यो पनि हाम्रो खेर गएकै कुराहरूबाट भाइ बहिनीहरूले देखाएको। त्यस्तै गरेर यहाँहरूले यहाँ विभिन्न चित्रकलाहरू देख्न सक्नुहुन्छ, ह्यान्डराइटिङहरू देख्न सक्नुहुन्छ। यो पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूले टिचरको सहयोगमा बनाएको हो। हाम्रो चाहिँ आर्टको कक्षा बुधबार, बिहिबार र शुक्रबार सञ्चालन हुन्छ। त्यही अन्तर्गत हाम्रो आर्ट टिचरले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई उहाँको निर्देशनमा विद्यार्थी भाइ बहिनीहरूले बनाउनु भएको कुराहरू पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यो हेर्दाखेरि यहाँहरूलाई लाग्छ कि साँच्ची नै विद्यार्थी भाइ बहिनीहरू पोख्त भइसकेको जस्तो हामीले देख्न सक्छौँ। यो सबै जुन प्रकारले आफ्नो शिक्षकले निर्देशन दिनुभयो त्यही अनुसारले यहाँ तयार गरेको छ। हामीले प्रयास गऱ्यौँ भने विद्यार्थी भाइ बहिनीहरूले सबै कुरा गर्न सक्छ भन्ने कुराको उदाहरण यहाँहरूले प्रशस्त हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले खेर गएकै सामानहरूबाट हामीले यहाँनिर गमलाहरू तयार गरेको छौँ। यो पनि इलेक्ट्रिकबाट हामीले इलेक्ट्रिक यो जोइन गऱ्यो भने यसलाई हामीले बाल्न सक्छौँ। यो पनि बल्छ, यसलाई हामीले घर सजावटको रूपमा पनि राख्न सक्छौँ। हामीले धेरै पैसा खर्च गरेर आफ्नो घरलाई सुन्दर बनाउनको लागि सामानहरू किनेर लैजान्छौँ भने हामीले प्रयोग गरिसकेर खेर गएको कुराहरूबाट पनि हामीले घर सजावट गर्न सकिन्छ भन्ने नमुना हामीले यहाँ प्रत्यक्ष देख्न सक्छौँ। त्यस्तै गरेर सानो सानो भाइ बहिनीहरूले स्टोन आर्ट ढुङ्गामा चाहिँ आफ्नो कलाहरू पनि देखाउनु भएको छ। त्यो उहाँहरूको प्रयास हो, त्यसलाई हामीले निरन्तरता दियो भने पक्कै पनि भाइ बहिनीहरू भविष्यमा गएर कुनै न कुनै आफ्नो क्षेत्रमा उनीहरूलाई मन परेको क्षेत्रमा अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू यहाँबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। भन्दै म चाहिँ मेरो भनाइहरू यहीँ नै राख्न चाहन्छु। यहाँहरूलाई फेरि पनि मङ्गलबारसम्म यो हाम्रो प्रदर्शनी रहनेछ र कुनै पनि अभिभावकहरू छुट्नु भएको छ भने यहाँहरू पुनः स्कुलमा आउनु भएर यहाँहरूकै बालबालिकाहरूले बनाएको साधनहरूको फेरि पनि अवलोकन गर्न सक्नुहुनेछ। यसरी हामीले चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई पढाइको साथसाथै अतिरिक्त क्रियाकलापहरूमा हामीले जोड्दै लगिरहेको छौँ र यो अहिलेको अवस्थामा अपरिहार्य पनि छ भन्न चाहन्छु। धन्यवाद।